महाकालीसम्म
मेची देखि महाकाली,
मेची देखि महाकालीसम्म।
Come on now.
मेचीदेखि महाकालीसम्म।
Image FM 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेचीदेखि महाकालीसम्म यहाँहरू माझ लिएर सदाझैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेचीदेखि महाकालीसम्मको आज हामी बिहिबारको बसाइमा छौँ। बिहिबारको बसाइ यहाँलाई थाहा छ, साहित्यमय बसाइ। यहाँहरूका सृजना हामीले यहाँहरूको आफ्नै आवाजमा सुन्दै आइरहेका छौँ बिहिबारको बसाइमा र पछिल्लो केही हप्ता चाहिँ अलिकति यहाँहरूको सृजना हामीले कम सुनिरहेका छौँ। मैले कोही न कोही अतिथिलाई निम्त्याइरहेको छु। आज पनि एकजना अतिथि मैले निम्त्याएको छु र उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँको चिनारी म दिन्छु र उहाँसँग यहाँले पनि कुराकानी गर्न सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ रिमा केसी। हजुर, रिमा केसी कवि तथा लेखक हुनुहुन्छ। विशेष गरी महिलामाथि हुने हिंसा, दमन, उत्पीडन, शोषण र अत्याचार विरुद्ध सशक्त रूपमा कलम चलाउनुहुन्छ। उहाँ कविताको माध्यमबाट विविध विषयवस्तुसहित भुइँ मान्छेका पक्षमा प्रतिरोधात्मक आवाज उठाउँदै आउनुभएकी कवयित्री हुनुहुन्छ। समसामयिक तथा सामाजिक विषयमा उहाँका वैचारिक रचनाहरू विभिन्न छापा एवं अनलाइन सञ्चार माध्यमहरूमा, पत्र पत्रिकाहरूमा नियमित रूपमा प्रकाशित भइरहेका छन् र एक दशक अघिदेखि नै कविता लेखनमा उहाँ प्रवेश गर्नुभएको हो। उहाँको कविता सङ्ग्रह यात्रामा अक्षर 2075 सालमा नै प्रकाशित भएको हो भने चर्चित भारतीय कवि अमृता प्रितमका छानिएका कविता अनुवाद सङ्ग्रह 2079 सालमा प्रकाशित भएको हो र उहाँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। गीत सङ्गीतकै पाटोबाट उहाँ सञ्चारकर्ममा सक्रिय रहनुहुन्छ। नेपाल टेलिभिजनको गीत सङ्गीतसँगै सम्बन्धित र गीत सङ्गीतको पनि अझ फरक खालको, विशेष गरिकन राष्ट्रभावले ओतप्रोत गीतहरू, देश प्रेमका गीतहरू लेख्ने सर्जकहरू, गायक गायिकाहरू, सङ्गीतकारहरू उहाँका चाहिँ पात्र हुने गर्नुहुन्छ। यसरी गीत सङ्गीतको माध्यमबाट र कविताको माध्यमबाट समाजमा आफूलाई चिनारी दिइरहेकी व्यक्तित्व रिमा केसी हामीसँग हुनुहुन्छ। आज यतिले मात्रै पनि उहाँले निम्त्याइएको होइन, उहाँको कविता सङ्ग्रह भर्खरै मात्रै सार्वजनिक भएको छ। उहाँको कविता सङ्ग्रह बगावतनामा, यो शब्द सुन्दाखेरि यहाँलाई अलि नौलो पनि लाग्छ, अप्ठ्यारो पनि लाग्छ, तर यसको अर्थ निकै सशक्त रहेको छ। बगावतनामा कविता सङ्ग्रह उहाँको भर्खरै सार्वजनिक भएको छ। आज हामी उहाँसँग विशेष गरिकन यही कविता सङ्ग्रहभित्र रहेर कुराकानी गर्छौँ। यो कविता सङ्ग्रहभित्र यस्ता कविताहरू छन् जो विविधतायुक्त रहेका छन् र विशेष गरिकन प्रेममा विद्रोह र विद्रोहमा प्रेम यो कविता सङ्ग्रहभित्र समेटिएका छन्। यस कविता सङ्ग्रहभित्रका कविता पनि उहाँले वाचन गर्नुहुनेछ। उहाँको लेखन यात्राको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यति लामो मैले भूमिका बाँधेँ, यहाँहरूसँग उहाँलाई परिचित गराउँछु। हजुर, यहाँलाई स्वागत छ इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा। अलिक नजिक आउनु होला माइकको। हजुर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
यहाँको यो कविता सङ्ग्रह भर्खरै प्रकाशित भयो बगावतनामा, कस्तो महसुस भइरहेको छ?
हजुर
केही दिन, एक हप्ता हुन लाग्यो होइन, अघिल्लो शनिबार यो विमोचन थियो होइन, शनिबार झन्डै झन्डै एक हप्ता हुन लाग्यो।
हजुर हजुर।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो कविता सङ्ग्रहको?
अहिलेसम्म त राम्रै पाइरहेको छु, एकदमै सकारात्मक रेस्पोन्सहरू आइरहेछ, जताततै मिडियाहरूले कभर गर्नुभएको छ, राम्रै आइरहेछ अहिलेसम्म।
राम्रै आइरहेछ। राम्रो भन्नालेको जस्तो यहाँको त्यो विमोचनमा म पनि थिएँ होइन, त्यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो धारणा राख्नु भएको थियो। कविता सङ्ग्रहभित्रका कविताहरूको बारेमा पनि उहाँहरूले विचार राख्नु भएको थियो होइन। आहुतिले निकै गहिरो तरिकाबाट यहाँको कविताहरूको विश्लेषण गर्नुभएको थियो। प्रतिक्रिया राम्रै भन्नाले कस्तो राम्रो, कस्तो चाहिँ के भन्नुभएको छ, शाब्दिक रूपमै भन्नुहोस् न, किन राम्रो भन्नुभयो त? अनि के छ, के यो कविता सङ्ग्रहभित्र के पाउनुभयो र उहाँले के विषयलाई चाहिँ राम्रो मान्नुभयो? कविता राम्रो मान्नुभयो अथवा यसको अब कविता सङ्ग्रहको यो पुस्तक नै राम्रो छ, हार्ड कभरमा मात्रै छापिएको छ होइन, यसको चाहिँ आवरण राम्रो छ होइन, यहाँको राम्रो फोटो छापिएको छ, कुन पाटोलाई चाहिँ राम्रो भनेर चाहिँ प्रतिक्रिया पाउनुभयो त यहाँले?
मैले चाहिँ अब जस्तो आवरणबाटै जाउँ, आवरण पनि आकर्षक छ। यो चाहिँ इन्डिगो इङ्कले बजारमा ल्याएको र यसको कभर पनि मेरो थिममा विष्णुजीले नै बनाउनु भएको इन्डिगो इङ्कको। यसको कलर संयोजनदेखि लिएर सबै हेर्दाखेरि आकर्षक पनि छ, क्वालिटीको पनि छ। यतिको कविता संग्रह इन्डिगोबाट आउनु एकदमै राम्रो कुरा पनि हो, त्यसको पनि सकारात्मक प्रतिक्रिया पाइराखेको छु भने जस्तो यो शीर्षकै कुरा गरौँ, बगावतनामा, जुन आफैमा अलिकति नौलो फरक मानिराख्नु भएको छ अहिलेको पाठकहरूले। यसमा पनि एकदमै चर्चाको विषय पनि बनेको छ यो बगावतनामा शीर्षक, त्यस कारणले पनि राम्रै प्रतिक्रिया पाइराखेको छ। अनि सँगसँगै यो भित्रका कविताहरू जुन मैले चारवटा खण्डमा छुट्याएर गरेको छु, त्यो पनि एउटा अलिकति नयाँपन हो।
हजुर।
यो छुट्याउने पनि मैले नै यो यसरी छुट्याएर गरौँ भनेर यसरी सुरुवात गरेँ। त्यसको पनि राम्रै प्रतिक्रिया पाइराखेको छु। जसरी यसरी छुट्टा छुट्टै खण्डमा पाठकलाई पढ्न पनि सजिलो र त्यो खण्ड खण्डले दिने त्यसको छुट्टा छुट्टै आफ्नो फरक फरक उसका कविताहरू छन् होइन शीर्षकका। अनि त्यही सँगै यो भित्रका कविताहरूको पनि राम्रै रेस्पोन्स छ। यो भित्र अब कस्ता कविता छन्, सबै पाठकका आफ्ना रुचि हुन्छन्, रुचि अनुसारका फरक फरक विषयवस्तु समाजदेखि लिएर सबै अहिलेको समय समाज सामाजिक परिवेश अनुसारका कविताहरू छन्, सशक्त छन् भन्ने कुराहरूको चाहिँ सकारात्मक रूपमै प्रतिक्रिया आइराखेको छ।
त्यही त, कविता पनि खण्ड खण्ड, जस्तो मुना कविता, दृश्य परिदृश्य, प्रेमाङ्कुरण होइन, अनि विद्रोहको रङ, यी विविधतायुक्त कवितालाई यहाँले चाहिँ छुट्टा छुट्टै भागमा विभाजित गरेर यो सङ्ग्रहमा चाहिँ समेटिएको छ। बगावतनामा यो शब्द अलिकति नयाँ शब्द यहाँले लाई चाहिँ यहाँले आफ्नो कृतिको नाममै चाहिँ समावेश गर्नुभयो होइन। यहाँको विमोचन समारोहमा पनि यो नामको बारेमा धेरैले प्रश्न उठाउनु भएको थियो र यहाँले प्रश्न पार्नु भएको थियो। त्यतिखेर म आफू त प्रश्न छु।
हजुर हजुर,
अहिले हाम्रा मित्रहरूले पनि अब कस्तो कविता सङ्ग्रह होला, के नाम राखिएको होला, नामभित्र अर्थ हुन्छ होइन, यो नामको अर्थ के होला भन्ने उत्सुकता पक्कै पनि छ होला। बगावतनामा यो नाम चाहिँ कसरी न्वारन गरियो, यसको यो कृतिको नामाकरणको यो न्वारनको नाम चाहिँ यसरी चाहिँ यस्तो यो नयाँ शब्द यहाँले राख्नुभयो, यसमा पनि किन पक्कै पनि गहिरो अर्थ हुनुपर्छ भन्ने मलाई लाग्छ। बुझाइदिनुहोस् न हाम्रो मित्रहरूलाई।
पक्कै पनि यहाँले सही पनि भन्नुभयो। अलिकति यो धेरैजनाले जस्तो यो मैले किताबको कभर सार्वजनिक गरेदेखि नै मलाई चाहिँ सामाजिक सञ्जालमा, इनबक्समा, फोनमा यो बगावतनामा भनेको के हो भनेर धेरैले सोध्नुभयो। कतिलाई चाहिँ यो उच्चारण पनि राम्रोसँग गर्न आएन कि, अनि एकैचोटि उच्चारण गर्नुभयो कि अब, किनभने यो जोडिएरै आएको छ शब्द, यो मैले नै गरेको यस्तो यो शब्दलाई मिक्सअप चाहिँ होइन।
हजुर।
खासमा बगावत हो, बगावत भनेको चाहिँ विद्रोह अथवा बागी भन्ने हुन्छ। जस्तो अब नेपाली साहित्यमा चाहिँ बागी अथवा विद्रोह भन्ने शब्द चाहिँ धेरै प्रयोग भएको छ। बगावत भन्ने शब्द पनि कतै कतै त मैले पढेको छु, जस्तो देवकोटाका कविताहरूमा पनि यो शब्द छ, अरू अरू साहित्यहरूमा पनि मैले पढेको छु, तर यो हिन्दी साहित्यमा चाहिँ अझ धेरै छ कि यो बगावत भन्ने गीत भए, गजल भए, अन्य आख्यानतिर भए, यो एकदमै धेरै प्रचलित शब्द हो। र मलाई चाहिँ अलिकति नयाँपन, किताबको नाम चाहिँ अलिकति नयाँ राखौँ भन्ने त्यो सबैलाई हुन्छ।
धेरै नै नयाँ राख्नुभयो।
अनि त्यही क्रममा चाहिँ मलाई पनि जुन नामले चाहिँ मेरो कविताहरूको प्रतिनिधित्व पनि गरोस्, फरक पनि होस् र अलिकति मिठो होस् भन्ने विचारले चाहिँ मैले बगावत राख्न खोजेँ। अनि बगावत राख्दा अलिकति खल्लो खल्लो टाइपको लाग्यो, अनि नामा जोडेँ मैले चाहिँ यसमा। बगावतनामा जोड्दाखेरि अलि राम्रो सुनियो। अनि यो पनि राख्ने कि नराख्ने भनेर एकदमै विवाद भयो। हामी पब्लिसर, म अनि केही नजिकका साथीभाइले होइन यो नराखौँ भन्ने पनि आयो, तर मलाई चाहिँ यो बगावत शब्द चाहिँ म हटाउने कुनै पनि हालतमा म हटाउने पक्षमा थिइनँ। यसमा नामहरू पनि 20औं 25-30औं आएकै नामहरू साथीबाट, तर लास्टमा चाहिँ मैले यही नै राखेँ।
हजुर।
मलाई जुन नाम राख्न इच्छा थियो त्यो नै राखेँ, किनभने अब जस्तो मेरा कविताहरूलाई चाहिँ बगावतनामाले चाहिँ न्याय गर्छ अथवा प्रतिनिधित्व गर्छ भन्ने मलाई लागेर चाहिँ मैले यो नाम राखेको हो।
हजुर। हजुर, नाम राम्रो छ, अर्थ पनि राम्रो रहेछ, विद्रोहको भाव होइन, विद्रोहले नै एउटा समाजमा एउटा परिवर्तन ल्याउँछ भनिन्छ होइन, त्यो हिसाबले पनि कृतिको नाम सान्दर्भिक छ। हुन्छ, यो कृतिको नामाकरणको हामीले नाम चर्चा गऱ्यौँ, यसभित्रका कविता पनि हामी सुन्नेछौँ। अहिलेलाई छोटो व्यापारिक विश्रामको बेला भएको छ, छोटो व्यापारिक विश्राममा जाउँ अनि फेरि हामी कुराकानीलाई अगाडि बढाउँला है त।
हुन्छ।
हजुर मित्रहरू, मेचीदेखि महाकालीसम्मको आज बिहिबारको बसाइमा हुनुहुन्छ। आजको बसाइ साहित्यमय बसाइ। रिमा केसी कवयित्री रिमा केसी हामीसँग हुनुहुन्छ। उहाँका कविताहरू हामी सुन्नेछौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँलाई फेरि पनि स्वागत छ। मेचीदेखि महाकालीसम्मको आज बिहिबारको बसाइ, साहित्यमय बसाइ। आज हामीसँग रिमा केसी हुनुहुन्छ। उहाँको कविता संग्रह बगावतनामा मेरो हातमा छ र यसभित्रबाट हामी केही कविता सुन्छौँ, यहाँहरूलाई सुनाउँछौँ। साथसाथै आज के हाम्रो अतिथिसँग यहाँलाई पनि केही जिज्ञासा लाग्यो, कविता सुनिरहँदाखेरि कविताको बारेमा प्रतिक्रिया दिन मन लाग्यो अथवा समग्र कृतिको बारेमा यहाँलाई अरू केही जानकारी लिन मन लाग्यो अथवा रिमा केसीकै बारेमा मैले कुराकानी गरिरहँदाखेरि यहाँको मनमा पनि अर्को केही कौतूहलता उब्जियो र उहाँसँग केही सोध्न मन लाग्यो भने सदा चाहिँ 01400 1724 र 01400 1728 हामीले तपाईँका लागि खुल्ला गरेका छौँ। यो नम्बर मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। यदि भनिरहँदाखेरि कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
नमस्ते ज्वजलपा, म धर्मस्थलीबाट श्यामकृष्ण डङ्गोल सर।
श्यामकृष्णजी आराम हुनुहुन्छ?
आराम छु सर। अब सर्वप्रथम माघे सङ्क्रान्तिको शुभकामना।
हजुर, यहाँलाई पनि धेरै शुभकामना र हामीलाई सुन्ने सम्पूर्ण मित्रहरूलाई शुभकामना व्यक्त गरेँ मैले।
अनि हाम्रो इमेज परिवार लगायत अब मलाई श्यामकृष्ण डङ्गोल भनेर चिन्ने नचिन्ने सबै मित्रहरूको लागि यो माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना।
हस्, धन्यवाद। मसँग त कुराकानी भएकै हो, रिमा केसी हुनुहुन्छ, उहाँसँग यहाँले केही पक्कै पनि सोध्न मन लागेर, उहाँसित बोल्न मन लागेर फोन गर्नुभयो भन्ने मैले बुझेँ। उहाँसँग कुरा गर्नु छ है त।
हजुर
रिमाजी, श्यामकृष्ण डङ्गोल हाम्रो नियमित मित्र हुनुहुन्छ, उहाँ आफै पनि गीतकार हुनुहुन्छ, साहित्यमा रुचि राख्ने, कलम चलाउने व्यक्तित्व हुनुहुन्छ है त। कुराकानी गरौँ।
हजुर नमस्ते। नमस्ते हजुर।
नमस्ते ज्वजलपा श्यामकृष्ण डङ्गोल, आराम हुनुहुन्छ?
हजुर ठिक छु, हजुरको के छ?
म अलि चिसोले मलाई अलिकति घाँटी अलिक खस भएको, अहिले अलि ठिक भएको जस्तो महसुस भइरहेको छ।
हुन्छ, ख्याल गर्नुहोला।
हजुर आराम हुनुहुन्छ?
हजुर ठिक छु म।
धन्यवाद। अनि हजुरको यो जुन साहित्य जुन सङ्ग्रह पहिलो कुन निस्केको म्याम?
यो चाहिँ मेरो तेस्रो हो कृतिका रूपमा चाहिँ, कविता सङ्ग्रहका रूपमा दोस्रो हो। मेरो दोस्रो चाहिँ पहिलो कविता सङ्ग्रह रह्यो यात्रामा अक्षर, अनि त्यसपछि दोस्रो हिन्दीबाट नेपालीमा मैले एउटा कविता सङ्ग्रह अनुवाद गरेँ, अमृता प्रितमका कविताहरू, अनि यो चाहिँ मेरो तेस्रो कविता सङ्ग्रह।
हजुर। ए, अनि सङ्ग्रह हजुरको पढ्नको लागि पसलबाट पढ्न सकिएला?
हजुर सकिन्छ, मेरो यहाँ काठमाडौँका धेरै पुस्तक पसलहरूमा पनि पाइन्छ, रत्न पुस्तक भयो, अरू अरू पनि छन्, अनि इन्डिको इङ्कमा सम्पर्क राखेर पनि सक्नुहुन्छ, त्यहाँबाट अनलाइन पनि हुन्छ।
ए, हजुरको मैले जुन भन्नुभयो नि कविता सङ्ग्रह, हजुरले सुनाउनु त्यो कविता चाहिँ एकदम मलाई चाहिँ अहिले यो समसामयिक जस्तो लाग्यो होइन, मार्मिक छ जुन हजुरले सुनाउनु भएको।
हजुर हजुर हजुर
अनि यो हजुरको कविता मात्रै हो कि हजुरको कथामा पनि लेख्नुहुन्छ कि गीत कथा सङ्ग्रह?
हजुर, म गीत पनि लेख्छु, कथाहरू पनि लेख्छु। कथाहरू चाहिँ जस्तो अनलाइनतिर चाहिँ प्रकाशित छन्, किताबको रूपमा चाहिँ आएको छैन, अब छिटै आउँछ होला, हेरौँ भविष्यमा।
ए ए गीत पनि रेकर्ड भएको छ म्याम?
गीत केही रेकर्ड छ, केही चाहिँ कम्पोज भइराखेका छन्, कोही हुँदैछन्, त्यस्तै छ।
ए, रेकर्ड कुन युट्युबमा छ म्याम, सुन्न सकिएला कि?
हामी श्यामकृष्णजी उहाँको रेकर्ड भएको गीत हामी अहिले सुनाउँछौँ अनि अरू पनि रेकर्ड हुने क्रममा छन्, तिनीहरू पनि आए पछाडि हामी सुनाउनेछौँ।
हजुर
हुन्छ, यहाँलाई धन्यवाद धेरै।
हजुर हजुर।
मैले सोध्ने प्रश्न यहाँले सोधेर सकाइदिनु भयो भने मैले के सोध्ने भन्ने हुन्छ। हुन्छ
ए हो, त्यो पनि हो।
हुन्छ, आजलाई छुट्टौँ है त श्यामकृष्णजी। हस्, धन्यवाद। श्यामकृष्ण डङ्गोल हुनुहुन्थ्यो, उहाँ आफैबाट सर्जक होइन। हुन्छ, अब हामीले यो भित्रबाट केही कविता सुन्नुपर्छ बगावतनामाबाट। एउटा कविता सुनिहालौँ अनि त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँ न।
हुन्छ, म यो हाम्रो यो के अरे यो कविताको, मेरो कविता बगावतनामाबाट जस्तो चारवटा खण्डमा म पहिलो खण्ड मुना कविताबाट चाहिँ एउटा कविता सुनाउँछु। यो मुना कवितामा चाहिँ एकदम छोटा छोटा कविताहरू छन्, त्यसमा म एउटा कविता सुनाउँछु।
हजुर हुन्छ।
कविताको शीर्षक छ जिन्दगी एक एस्ट्रे।
कैयौं जीवन सिगरेट जलिसके होलान् रङ, आकार र रूप फरक फरक। जसरी ठुटाहरू निमोठिन्छन् सकिएपछि, त्यसरी नै मानिसका सपनाहरू निमोठिन्छन् जल्नु अघि। उडिसकेको हुन्छ धुवाँ बनेर श्वास माथि माथि, हुन्छन् खरानीका एक एक कणमा परिणत मान्छेका रहर, खुसी र सपना। अन्तिममा बाँकी रहन्छ खरानीको चिहान एस्ट्रेमाथि। जिन्दगी केवल एक एस्ट्रे। धन्यवाद।
निकै चोटिलो कविता, छोटो तर निकै गम्भीर कविता लाग्यो मलाई यो यहाँले सुनाइरहँदाखेरि। यसभित्रका अरू कविताहरू पनि यस्तै गम्भीर खालका छन्। यी कविताहरूले केही गहिरो अर्थ बोकेका छन्। हजुर मित्रहरू, यहाँले एउटा कविता सुन्नुभयो, अरू पनि हामी कविता सुन्छौँ। रिमा केसी हामीसँग हुनुहुन्छ। तपाईँ उहाँसँग केही कुराकानी गर्न चाहनुहुन्छ भने 01400 1724, 01400 1728 यी नम्बरहरू मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। आज बिहिबारको बसाई, साहित्यमय बसाई। हजुर, यहाँको लेखनको कुरा गर्दाखेरि लेखन कहिलेदेखि यहाँले सुरुवात गर्नुभयो?
अब लेखनको कुरा गर्नुपर्दा चाहिँ सानैदेखि लेख्न चाहिँ लेख्थेँ। अब ती के हो भन्ने कुरा चाहिँ पछि आएर मात्रै थाहा पाएँ। जे होस् यो एक दशकभन्दा बढी समयदेखि चाहिँ म कविता, कथा अथवा अन्य गीत, गजल त अलिअलि, खासै मलाई त्यस्तो गजल लेख्न आउँदैन, त्यही पनि रहर लाग्छ, अलिअलि लेख्छु।
हजुर।
गजल त्यति राम्रोसँग चाहिँ लेख्न आउँदैन। गीतहरू लेख्छु अनि मुक्तकहरू पनि लेख्छु, आर्टिकलहरू पनि लेख्छु, जस्तो किताबको रिभ्यूहरू भनौँ अथवा मुभीहरू पनि हेर्ने गर्छु। कतिपय प्रिमियरहरूमा पनि बोलाइराख्नु भएको हुन्छ, मुभीहरूको प्रिमियर पछि चाहिँ केही रिभ्यू लेख्न मन लाग्छ। अनि जस्तो ड्रामाहरू पनि एकदम धेरै हेर्छु म भ्याएसम्म, त्यो पनि लेखिराखेको हुन्छु रिभ्यूहरू।
हजुर।
अनि त्यसपछि किताब पढेपछि पनि केही किताब र भ्याएसम्म लेख्छु र अन्य केही कुराहरूमा रुचि भयो भने चाहिँ समसामयिक विषयवस्तुमा कुनै आर्टिकल अथवा यात्रा संस्मरणहरू पनि लेख्छु।
हजुर, यात्रा संस्मरण पनि लेख्नुहुन्छ।
हजुर।
साहित्यका धेरै विधामा यहाँले कलम चलाउनुहुन्छ। हजुर, हुन्छ, कोही मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
नमस्कार राम सर।
हजुर विश्वनाथजी, के छ हालखबर?
एकदम ठिक छ।
हजुर।
माघे सङ्क्रान्तिको मेरो परिवारको तर्फबाट इमेज एफएम सुन्नुहुने नसुन्नुहुने सबैलाई शुभकामना।
हस्, धन्यवाद, यहाँलाई पनि धेरै शुभकामना विश्वनाथजी।
हजुर,
आज हामीसँग रिमा केसी हुनुहुन्छ, उहाँसँग पक्कै पनि यहाँ केही सोध्न चाहनुहुन्छ।
सुनिरहेको छु।
विश्वेन्द्र जोन्सी उहाँ पनि एउटा कवि हुनुहुन्छ, उहाँका पनि गीतहरू छन्, कविताहरू छन्। रिमाजी,
नमस्कार हजुर,
नमस्कार रिमा म्याम।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै हजुरलाई?
हजुर ठिक छु म।
हजुर, यस मैले पहिलोपटक हजुरको नाम सुन्दैछु होइन,
हजुर।
मलाई खुसी लाग्यो। तपाईँसँग एउटा मेरो प्रश्न, तपाईँ साहित्य क्षेत्रमा कहिलेदेखि लाग्नुभएको हो र कसरी लाग्नुभयो भन्ने सोधाइ छ है मेरो।
यो त भर्खर मैले सोधेर उहाँले उत्तर दिइसक्नुभयो, अर्को प्रश्न सोध्नुहोस्। त्यो चाहिँ मैले छुटाउनु भयो होइन, फोन लाउँदा लाउँदै त्यो प्रश्नको उत्तर छुटेछ। मैले हजुर, अरू केही सोध्नु छ?
भने अरू अब भविष्यमा आउने कृतिहरू के छ भनेर सोध्न चाहन्छु उहाँलाई।
हजुर हुन्छ, धन्यवाद है त विष्णुजी, उहाँले जवाब दिनुहुनेछ। भर्खरै उहाँको बगावतनामा आएको छ, भविष्यमा के के आउँदैछन् त पहिला उहाँको जिज्ञासातर्फै जाउँ।
अब भर्खर भर्खर नै कविता संग्रह प्रकाशन भएको छ, एक हप्ता पनि भएको छैन होइन।
तयारी केही छ?
अब लेखनमा त म निरन्तरता दिने नै छु जहाँसम्म लाग्छ, किनभने लेखन नै पेसाका रूपमा अँगालेपछि लेख्नु त छँदैछ। अब सायद मेरो अब कथा संग्रह आउन सक्छ।
आउन सक्छ।
हजुर, निकट भविष्यमा चाहिँ।
हजुर, त्यो कथा सङ्ग्रह, यहाँले कथा पनि लेख्छु भन्नुभयो होइन, कथामा चाहिँ विषयवस्तु कवितामा जस्तै छनौट हुन्छन् अथवा कथाका विषयवस्तु चाहिँ के हुन्छन्?
हजुर।
विशेष गरेर महिलाका कुराहरू कवितामा छन् होइन, कथाका विषयवस्तु चाहिँ के हुन्छन्, के के छन्?
अब लेखन भन्ने बित्तिकै कथा होस्, गीत होस् अथवा उपन्यास होस् होइन, कविता होस्, सबै हामी लेख्ने भनेको समाज, परिवेश होइन, त्योभन्दा टाढा रहेर चाहिँ हामी लेख्न सक्दैनौँ। अब कतै न कतै त आइ नै हाल्छ।
हो।
हामीले बाँचेको जीवन, सङ्घर्ष, देखेका समाजमा देखिएका घटनाहरू, भोगाईहरू, त्यो त आइ नै हाल्छ। गीत, गजल, मुक्तक अथवा कथा, उपन्यास सबैमा आउने कुरा नै भयो। त्यो सँगै अब कल्पना पनि मिसिएर आउँछ। अलिकति फरक हो। अब यसमा चाहिँ अलिकति छोटो समयमा अलिकति मिठो तरिकाले कवितामा लेख्न सकिन्छ भने त्यसमा अलिकति आख्यानात्मक तरिकामा लेख्ने हो। उस्तै हुन् विषयवस्तुहरू चाहिँ।
उस्तै उस्तै हुन्।
हजुर
हजुर, हुन्छ। चाँडै कथा सङ्ग्रह पनि अस्ति जसरी बगावतनामा विमोचन भयो नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा होइन, निकै भव्य समारोह थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई ज्यूको आतिथ्यता, प्रमुख आतिथ्यतामा यो चाहिँ कृति यहाँको विमोचित भयो। हल खचाखच थियो, बस्ने ठाउँ थिएन, मान्छे उभिनु भएको थियो होइन। कथा सङ्ग्रह पनि त्यसै भव्य रूपमा विमोचन होस् र भोलिका दिनमा यहाँका कथा पनि हामीले पढ्न पाऊँ र ती कथाले समाज बोलोस् र समाजमा एउटा परिवर्तन को सन्देश दिने भावका कथाहरू पढ्न पाइयोस् भन्ने मैले अपेक्षा राखेँ। हुन्छ, बगावतनामा भित्रै जाउँ, यसमा धेरै कविताहरू छन्, केही सुन्छौँ। अर्को कुन सुन्छौँ हामी?
कस्तो खालको सुनाऊ, प्रेम सम्बन्धी अथवा बगावत जस्तै विद्रोही? म दोस्रो खण्डबाट सुनाउँछु, जुन चाहिँ यो खण्ड दोस्रो दृश्य परिदृश्य भन्ने नामाकरण गरेछु मैले।
हजुर।
यो दृश्य परिदृश्य भनेको चाहिँ जस्तो हामीले सामाजिक सञ्जालहरूमा कतिपय पिक्चरहरू देखिन्छ नि, आँखामा टक्क त्यो कुनै पिक्चरहरूले छोएपछि लेखेका कविताको खण्ड हो यो। त्यसैले मैले यसको नाम चाहिँ दृश्य परिदृश्य भनेर राखेको छु। योबाट म एउटा कविता सुनाउन चाहन्छु। कस्तो कविता सुनाउ म हजुरलाई सोधेँ? यहाँ चाहिँ जस्तो अब प्रेम सम्बन्धी पनि छ अनि अब अलिकति विद्रोह सम्बन्धी पनि छ।
प्रेम सम्बन्धी नै मलाई यो शीर्षकले छोयो। प्रेम एक निकोटिन शीर्षकको कविता छ होइन।
हजुर
प्रेमलाई यहाँले निकोटिनसँग लगेर जोडिदिनु भयो क्या, यो चाहिँ सुनौ न।
हुन्छ, म अबको क्रममा यही प्रेम सम्बन्धी कविता नै सुनाउँछु। कविताको शीर्षक भनिहाल्नुभयो, प्रेम एक निकोटिन। तिमी धुवाँ मार्ग हुँदै कार्बन मोनोअक्साइड प्राणवायु लिएर मेरो प्राणमा टारहरू छाडेर जान्छौ। म भित्र सञ्चारित रगतलाई तिम्रो निकोटिनको आदत परेको छ अचेल। नसालु स्पर्श पाएपछि मात्रै खुल्छन् मुटुका धमनीहरू। हृदयको स्पन्दनले सेक्सोफोनमा रुमानी तरंगहरू सिर्जना गर्छ। मिठो खराब आदतमा तिम्रो पवित्र आत्माको सामिप्यतामा मैले आफू खुसी आत्मसमर्पण गरिदिएकी छु। जब जब मेरो अधरमा फिल्टरबाट तिम्रो प्रेमामृत पान गर्छु, प्रदीप्त भएर चम्किन्छौ तिमी ईश्वरका लागि बलेको दियो जस्तै सिगरेटको ज्वालामा। अतिप्त मेरो प्रेमपानले हृदयको एस्ट्रेमा ठूलो पहाड बनाउँछ। म तिम्रो यादलाई ताराहरू जस्तै गन्ती गर्न खोज्छु, तर अल्मलिन्छु आफै। जब जुनमा देख्छु तिमीलाई धुवाको मसीले हावाको कागजमा तिम्रो चित्राकृति कोर्छ, म एकहोरो भएर हराउँछु कुनै मोहनीमय दुनियाँमा र अनवरत खोजिरहन्छु धुवाँ धुवामा। सावधानीका अनेक निर्देशन पाउने गर्छु तिमीलाई पिउँदै गर्दा। सबै भन्छन् फोक्सोमा तिम्रो दाग बसिसकेको छ, अर्बुदले छिट्टै धुवाँ धुवाँ बनाउनेछ। म मुस्कुराएर भन्ने गर्छु, जुन जीवनमा तिमी छैनौ त्यो अर्बुद भन्दा प्राणघातक छ। धन्यवाद।
जुन जीवनमा तिमी छैनौ त्यो अर्बुदभन्दा प्राणघातक छ। अर्बुद आफैमा प्राणघातक रोग हो होइन, तर पछिल्लो समय औषधिहरू आएर त्यसलाई त्यो चाहिँ अलिकति प्राणघातक भएन। तर जुन जीवनमा उनी छैनन् त्यो अर्बुदभन्दा पनि प्राणघातक निकै प्रेमिल। र प्रेमको गहिराई कति हुन्छ, प्रेमको महत्त्व कति हुन्छ, प्रेमको त्यो गहिरो भावलाई यहाँले यो कविताभित्र समेट्नु भएको छ। अन्तिमको यो जुन कविताको अन्त्य छ यसले गहिरो रूपमा छुन्छ, जुन जीवनमा तिमी छैनौ त्यो अर्बुदभन्दा प्राणघातक छ। हजुर, यस्तै चोटिला कविताहरू बगावतनामामा समेटिएका छन्। रिमा केसी हामीसँग हुनुहुन्छ। तपाईँ उहाँसँग केही जिज्ञासा, केही यहाँका मनका कुरा छन् भने राख्न सक्नुहुन्छ। उहाँसँग केही प्रश्नहरू छन् भने राख्नको लागि 01400 1724 र 01400 1728 हामीले तपाईँका लागि खुल्ला गरेका छौँ र यो नम्बरहरू मार्फत तपाईँ आजको बसाइमा हामीसँग जोडिन सक्नुहुन्छ र यहाँका सृजना अर्को हप्ता हामी सुनौला। आज भने रिमा केसीज्यूसँग यहाँ कुराकानी गर्न सक्नुहुन्छ। उहाँका कविता नै हामी सुनिरहेका छौँ। अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
उहाँको सम्पर्क टुटेको छ, फोन प्रयास गर्नुभयो, फोन काटियो, कुराकानी हुन सकेन। तपाईँ फेरि पनि हामीसँग जोडिन सक्नुहुन्छ 01400 1724, 01400 1728। रिमा केसी हामीसँग हुनुहुन्छ। उहाँ विगत एक दशकदेखि लेखनमा सक्रिय हुनुहुन्छ, कविता लेख्नुहुन्छ, उहाँले गीत पनि लेख्नु भएको छ। कथा सङ्ग्रह भोलिका दिनमा आउने सम्भावना छ भनेर उहाँले एउटा सम्भावना इङ्गित गरिसक्नु भएको छ र अन्य विभिन्न लेख रचनाहरू पनि उहाँले गर्नुहुन्छ। फिल्मका नाटकका रिभ्यूहरू होइन पनि उहाँले लेख्दै आएको पनि उहाँले बताउनु भयो। हुन्छ, कोही मित्र हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
सुन्नुहोस् है।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म टेकुबाट सन्जु कमाल।
सन्जु के भन्नुभयो?
कमाल।
सन्जु कमाल।
हजुर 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 हजुर।
टेकुबाट। हजुर, पहिलोचोटि यहाँसँग कुराकानी भयो।
हो हजुर।
हजुर, के गर्नुहुन्छ सन्जुजी?
म मिठाई पसलमा काम गर्छु भाइ।
मिठाई पसलमा?
हजुर हजुर।
ओहो, कस्तो सुन्दै आनन्द लाग्ने के। यहाँसँग भेटिहाल्नु पर्यो यहाँ।
मलाई भन्दा भन्दै तपाईँको भोइस सुन्दाखेरि मलाई बहुत मजा लाग्छ त यार।
हो, धन्यवाद यहाँलाई। सधैँ सुन्नुहुन्छ, फोन मात्रै आज मात्रै गर्नुभयो?
आज सधैँ
मिठाई पसल चाहिँ कहाँ छ, के नाम छ हौ?
लाखाटुको।
लाखा ढुकु। कहाँ छ यो चाहिँ?
हजुर, यो जसी चोकमा छ त।
जयदेवल चोकमा आयो भने त्यहाँ सित्तैमा मिठाई खानुपर्छ।
ए हुन्छ हुन्छ। सन्जुको नाम नै एनी फ्री।
हो, धन्यवाद।
आउनु न।
हुन्छ, धन्यवाद। अनि कस्तो लाग्छ मेचीदेखि महाकालीसम्मका विभिन्न श्रृङ्खलाहरू छन् होइन?
ए मलाई निन्दा लाग्थ्यो, म सधैँ सुन्छु होइन, एकदम राम्रो लाग्छ, एकदम एकदम बहुत।
हजुर, आज चाहिँ कस्तो लागिरहेको छ यहाँलाई? रिमा केसी हामीसँग हुनुहुन्छ, उहाँसँग केही यहाँलाई सुन्न मन लागेको हो?
त्यो नि सुनिरहेको छु।
हजुर,
तर उहाँको अघि त्यो सिगरेटको छ नि जुन
के छ?
त्यो अघि उता कविता के गाउनु भएको थियो नि,
कविता भन्नुभएको, उहाँले दुईवटा कविता भन्नुभयो। हजुर
सिगरेटको छ नि, त्यो चाहिँ बहुत मिठो लाग्यो।
हजुर,
त्यो उहाँको भोइस पनि एकदम मिठो छ होइन।
ए हजुर, उहाँ आफै पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ, नेपाल टेलिभिजनमा उहाँको राम्रो कार्यक्रम छ, हेर्नु होला।
उहाँलाई हो र?
हजुर,
ए ल ल हुन्छ, म भोलि
बरु कहिले आउँछ भनेर समय सोध्नुहोस् न, कस्तो कार्यक्रम हो सोध्नुहोस् न त।
कति कति बजी?
सञ्जुजीले भनिदिनुहोस् न, यहाँको मैले भने होइन नेपाल टेलिभिजनमा यहाँको कार्यक्रम छ भनेर अघिदेखि भनिरहेको छु, त सञ्जुजीलाई पनि जानकारी दिनुहोस्, हाम्रो मित्रलाई पनि सुनाइदिनुहोस् यहाँको कार्यक्रम कस्तो हो, कहिले आउँछ, जानकारी दिनुहोस् न अलिकति।
हुन्छ, नमस्ते नमस्ते सन्जुजी,
नमस्ते दिदी।
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? नाम नै सन्जु कमाल रहेछ, मिठाई पसल पनि रहेछ।
सबै कुरा कस्तो मिल्यो, नाम थर अनि उहाँको काम सबै कुरा मिलेको के।
मिठो एकदमै। के सोध्दै हुनुहुन्थ्यो?
होइन म त्यो
नेपाल टेलिभिजनमा यहाँको के के कार्यक्रम आउँछ कहिले?
म नेपाल टेलिभिजनमा चाहिँ एउटा कार्यक्रम चलाउँछु, देशको सङ्गीत भन्ने। यो चाहिँ हजुर आइतबार बिहान 9 बजे नेपाल टेलिभिजनमा आउँछ र अरू कुन कुन बार आउँछ, इभिनिङमा पनि आउँछ, त्यो चाहिँ ठ्याक्कै मलाई थाहा छैन, किनभने इभिनिङमा चाहिँ म हेर्दिनँ खासमा, किनभने एकचोटि हेरेपछि होइन।
त्यसको
अनि त्यो युट्युबमा पनि आउँछ, के अरे देशको सङ्गीत भनेर खोज्यो भने युट्युबमा पनि आउँछ लिङ्क, हेर्नुहोस् न।
ल हुन्छ दिदी, म त्यसमै म त्यो सब्सक्राइब गरेर म त्यहाँ हेरिहाल्छु है।
हजुर हुन्छ सञ्जयजी, धन्यवाद यहाँलाई है त, आजलाई छुट्टै यहाँसँग।
हस् हस्, thank you.
हस् हेर्नु भाइ।
हस्, धन्यवाद यहाँलाई। सञ्जय कमाल हुनुहुन्थ्यो, आज रमाइलो भयो उहाँसँग कुराकानी गरेर। सधैँ उहाँले सुनेर साथ दिनुहुँदो रहेछ, आज फोनै गर्ने उहाँले चाहिँ मन गर्नुभयो, पहिलोचोटि कुराकानी गर्ने अवसर जुऱ्यो। हुन्छ, फेरि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, विश्राम पछाडि फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। इमेज एफएम 9.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज बिहिबारको बसाइमा छौँ। यहाँलाई फेरि पनि स्वागत छ। आजको बसाइमा हामीसँग कवि रिमा केसी हुनुहुन्छ। उहाँको कविता सङ्ग्रह बगावतनामा भर्खरै सार्वजनिक भएको छ। गत शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा भव्य समारोहको बीच यो कविता सङ्ग्रह विमोचित भएको छ। यसभित्रबाट केही कविता हामीले यहाँलाई सुनाइरहेका छौँ र यहाँसँग पनि कुराकानी गरिरहेका छौँ। 01400 1724, 01400 1728 तपाईँका लागि खुल्ला गरिरहेका छौँ। रिमा केसीज्यूसँग यहाँ आफै प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुन्छ। रिमाजी, अर्को पनि एउटा कविता सुनाउन, समय त अगाडि बढिरहेको छ, थुप्रै कविता सुन्न मन छ, कुन सुन्छौ?
हुन्छ, म के अरे यो एउटा दोस्रो खण्डकै कविता सुनाउँछु। यो दृश्य परिदृश्य खण्ड नै। यो चाहिँ मैले एउटा पिक्चरबाट हेरेर लेखेको थिएँ कविता, जुन चाहिँ आफूलाई पनि म बिम्ब मान्छु, म जस्तै तमाम महिलाहरूलाई होइन। यसको शीर्षक छ उग्रकाली। यो कविता सुनाउनु मन लाग्यो मलाई।
हुन्छ, सुनाउनु।
उग्रकाली यसको शीर्षक छ। उग्रकाली हुँ म, उग्रचण्डी पनि मै हुँ। दुनियाँले देख्ने काली महाकाली भन्दा बिल्कुलै फरक। बेपरवाह छ मेरो जिन्दगी, डराउँदिन कसैसँग रत्तीभर। मेरो संसारको कानून मै हुँ, आफ्नै नीति नियम छन् मेरा। मै हुँ मेरो सुरुवात पनि र अन्त्य पनि। कालो रात हुँ म, काल पनि म आफै। रात चिरेर निस्किने पहिलो बिहान हुँ म, मबाटै गुज्रिएर जान्छ असीम उज्यालो। बन्धन छैन मलाई कसैको, निष्फिक्रीसँग तान्छु चुरोटको नशा, उडाउँछु बुङ बुङ धुवाँ, उडाइदिन्छु सारा फोहोर धुवाँसँगै। अत्याचारीको गर्दन छिनाल्छु आफै, घट घट पिउँछु तातो रगत अनि मेटाउँछु प्यास। हाँस्दै अट्टहासको हाँसो शमशानमा भिरेर नरमुण्डमाला, निष्फिक्रीसँग नाच्छु छम छम ताण्डव नृत्य। हो, मलाई आउँदैन शिष्टता र सभ्यताको भाषा। रूपा र स्वरूपा जस्तो छैन मेरो अनुहार, काल रात्रि जस्तो अँध्यारो छु म। मै हुँ मेरो सुन्दरताको पराकाष्ठा, मेरो कुरूपताको सचित्रता पनि मै हुँ। जान्दिन म सहनशीला र सीता बन्न, अन्याय अत्याचार विरुद्ध एक्लै उभिएकी छु म, शस्त्राशस्त्रले सुसज्जित भएर। चाहिँदैन कसैको साथ र हौसला मलाई, काफी छन् मेरै बाहुपास, मैसँग छ अदम्य साहस र शक्ति। अब खेल्न मात्र बाँकी छ खूनको होली, ढलाउनु छ युगौंदेखि शक्तिको आडमा कब्जा जमाएका राक्षसहरूको साम्राज्य। कायम गर्नु छ स्वतन्त्रता र अमन, रणमैदानमा उत्रिसके म, आऊ मसँग लड्न। छ आँट र क्षमता, सक्छौ मसँग भिड्न? म उग्रचण्डी हुँ, हो मै हुँ उग्रकाली पनि, आऊ मलाई रोक। कोही छ मेरो बाटो छेक्न खोज्ने?
बाफ्रे, साँच्चै नै कविता सिँगै कविता नै उग्र काली नै लेख्नु भएको छ यहाँले होइन। कविताले विद्रोह बोलेको छ, कवितामै यहाँले एकदमै चाहिँ सशक्तता यहाँको कविताहरूमा भेटिन्छन्। निकै चाहिँ चोटिला कविता यहाँले लेख्नु भएको छ। यो सङ्ग्रहभित्र समेटिएका कविताहरू सधैँ यस्तै हो कि यो सङ्ग्रहको लागि भनेर यस्ता कविता लेख्नु भयो यहाँले? यहाँको लेखन नै यस्तै हो कि?
होइन, यस्तो हो। अब यसमा यो कवितामा त अब अघि प्रेमको कविता पनि सुनाएँ मैले, त्यो त फरक फरक आयामका कविता त छन् नै, तर यो कविताले चाहिँ कस्तो प्रतिनिधित्व गर्छ भन्दाखेरि जस्तो हामीलाई अब जस्तो महिलाहरूलाई जति नै शिक्षित समाज जति नै के अरे परिवर्तनशील भए पनि महिलाहरूलाई बाँध्ने नीति नियमहरू, यो गर्न हुँदैन तिमी, यो जुन एउटा बन्धनको कुराहरू भनौँ अथवा नीति नियमको कुराहरू भनौँ, त्यो जस्तो राम्री नराम्रीको कुराहरू भनौँ, त्यो त हुँदैन नि त।
हजुर।
मान्छेको दृष्टि र विचार हो जस्तो लाग्छ कि मलाई। त्यही भएर म छु भने मेरो नीति नियम म आफै बनाउँछु र मैले आफूलाई सुन्दर देख्छु भने अरूले चाहिँ मलाई के भन्छ मलाई वास्ता लाग्दैन कि। त्यो चाहिँ मैले यसमा व्यक्त गर्न खोजेको छु र यो मेरो मात्रै नभएर समग्र महिलाहरूलाई प्रतिनिधित्व गर्ने कविता हो।
हजुर। हजुर, निकै राम्रो कविता छ र यहाँले भन्नुभएको चाहिँ सबै नारीहरूको लागि मिल्ने भावको कविता छ। हजुर, 014001724 र 014001728 हामीले तपाईँको लागि खुल्ला गरेका छौँ। समय थोरै मात्रै बाँकी छ। रिमा केसी हामीसँग हुनुहुन्छ, उहाँसँग केही यहाँ कुराकानी गर्न मन भयो यहाँले फोन गर्न सक्नुहुन्छ भनिरहेको छ र कोही मित्र फेरि हुनुहुन्छ। हजुर नमस्कार। हजुर नमस्कार,
हजुर, रात्रिकालीन अभिवादन, नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म इलामबाट दिपजलन लिम्बू।
के लिम्बू भन्नुभयो?
दिपजलन लिम्बू।
दीप जलन,
लिम्बू, हजुर सर।
दीप जलन लिम्बू।
हजुर हजुर सर,
आराम हुनुहुन्छ दिपजी?
एकदम आराम कुशल जाति हो।
इलाममा हुनुहुन्छ। कस्तो छ इलामको मौसम अहिले? चिसो होला अघि?
इलाममा खासै चिसो छैन, म हाल अहिले इटहरीमा छु सर।
अहिले इटहरीमा जानु भएको छ। हजुर, हामीलाई सुनिरहनु भएको छ सुरुदेखि।
हजुर हजुर सर। हजुर, म सुनिरहेको छु सर।
रिमा केसी हामीसँग हुनुहुन्छ, उहाँसँग केही प्रश्न गर्न मन लागेको हो यहाँलाई?
हजुर, मलाई थोरै मात्रै प्रश्न गर्नु मन छ सर।
हजुर हुन्छ, दीप जलन लिम्बू हुनुहुन्छ टेलिफोनमा।
हजुर दिपजी नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
एकदम कुशलै छु।
हजुर भन्नुहोस् न, यहाँको के छ जिज्ञासा?
तपाईँको कविता सङ्ग्रहलाई चाहिँ उच्च स्तरमा पुगोस् है, सगरमाथा जस्तो शिखर चुम्नु पाउन्, यही मेरो कामना छ है। त्यसको लागि लाग्यो है।
हस्, हार्दिक आभार यहाँलाई।
त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हजुरसँग छुट्टिन्छु है त। नमस्कार है।
ए हस्, नमस्कार।
धन्यवाद दिपजलनजी। हजुर, कविताले एउटा सगरमाथाको उचाइ चुमस, कति राम्रो शुभेच्छा व्यक्त गरेर उहाँ जानुभयो। साँच्चै नै हामी पनि यहाँलाई यही शुभेच्छा दिन्छौँ। यहाँको कविता सङ्ग्रहभित्र विविधतायुक्त कविता छन्। यी कविताहरू यो कविता सङ्ग्रहले एउटा उचाइ चुमोस् र पाठकहरूले यस कविताभित्रबाट धेरै कुरा मनन गर्न सक्नुहुन्छ। अर्को मित्र हुनुहुन्छ। हजुर नमस्कार। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? हजुर, उहाँको चाहिँ हामीले आवाज सुन्न सकेनौँ, निकै डिस्टर्ब थियो। अन्तिम मित्र हामी लिन कोसिस गरौँ। 01400 1724, 01400 1728 हामीले तपाईँका लागि खुला गरेका छौँ। रिमा केसी हामीसँग हुनुहुन्छ, उहाँसँग यहाँका केही जिज्ञासाहरू छन्, केही यहाँ कुराकानी गर्न चाहनुहुन्छ भने हामीले टेलिफोन खुल्ला गरेका छौँ। रिमाजी, अब यहाँको गीतको कुरा पनि अघि हामीले गऱ्यौँ होइन, गीत रेकर्ड भएका छन्। कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्नु पहिला। हजुर नमस्कार। उहाँको पनि सम्पर्क भएन। यहाँको गीत रेकर्ड पनि भएका छन्, आउने क्रम पनि छन् भन्नुभयो होइन। के कस्ता गीत चाहिँ रेकर्ड भएका अथवा हुने क्रमका गीतहरू चाहिँ कस्ता छन्? यस्तै खालका छन् कि अलिक प्रेमिल खालका छन् कि यहाँले अब नेपाल टेलिभिजनमा देश प्रेमका राष्ट्रभक्तिका गीतको कार्यक्रम चलाउनुहुन्छ, त्यस्तै गीतहरू छन् कि यहाँले लेख्ने गीतहरू चाहिँ कस्ता हुन्छन् र अब रेकर्ड हुने क्रममा रहेका गीत चाहिँ कस्ता छन्?
गीत त अब म सबै आयामका लेख्छु, माया प्रेमका पनि लेखिन्छ, बिछोडका पनि लेख्छु होइन। अनि अब जस्तो देशसँग सम्बन्धित पनि लेख्छु। अब सबै प्रकारका गीतहरू चाहिँ छन्। एउटा चाहिँ अहिले मेरो रेकर्ड भइसकेको चाहिँ यस्तै माया प्रेमसँगै सम्बन्धित गीत छ, एउटा स्याड सङ छ होइन। अरू चाहिँ कम्पोज भइराखेका छन्, कुनै प्रेमिल गीतहरू पनि छन्, कुनै अलिकति टिनेजरका लागि लेखिएका गीतहरू पनि छन् होइन। अनि कुनै चाहिँ अलिकति अहिलेको देशको समसामयिक परिवेशलाई समेटेर लेखेका गीतहरू पनि छन्।
विविधतायुक्त गीतहरू यहाँको आउने क्रममा छन्।
हजुर
हजुर, ती गीतहरू आएपछि हामी छुट्टै चर्चा गरौँला। अन्तिममा एउटा कविता सुनौ न, कुन सुन्छौँ?
हुन्छ, म यो एउटा कविता छ, यो आदत भन्ने, यो चाहिँ निकै रुचाइएको कविता हो, त्यो सुनाउन चाहन्छु म। यो अहिलेको समाजसँग एकदमै मिल्ने खालको छ, म त्यही सुनाउन चाहन्छु।
हजुर हुन्छ।
कविताको शीर्षक आदत। खतरनाक हुन्छ आदत, हिरोसिमामा खसाइएको बम भन्दा पनि खतरनाक। आत्मघाती हुन्छ, आत्मघातीले शरीरमा लुकाएको ग्रेनेड भन्दा पनि। कहिले त विश्वासघात बनेर आफ्नै प्रेयसीले धस्ने छुरा बन्छ आदत। फेरिन्छ गते महिना र साल, फेरिन्छन् पात्रोहरू र पनि उस्तै हुन्छ समयको आदत। हरेकचोटि आन्दोलनको आँधी उठ्छ एक मुठी उज्यालोका लागि, स्वप्न द्रष्टाहरू निभाउँछन् आफ्नै जीवनको दियो। जसै थामिन्छ आँधी, आफूलाई हिउँभन्दा सुकिलो दाबी गर्ने नेता पुग्छ सड़कबाट सत्ताको चुलीमा अनि बनाउँछ देशलाई तबेला। उस्तै छ सत्ताको आदत, जनतालाई पनि लागिसकेको छ आजित हुनुको आदत। उफ, रगत बेचेर रक्सी किन्ने आदतमा छन् मान्छेहरू, सपना बेचेर आँखा किन्न अभ्यस्त छन् तन्नेरीहरू, आँसु बेचेर सुपर मार्केट ठड्याउने योजनामा छन् व्यापारीहरू, दुर्घटनाको खेती गर्ने आदतमा छन् सड़कहरू, मेरो विश्वासको आँगन बारम्बार मिच्ने आदत छ छिमेकीको। बाँझोपन उमार्ने आदतमा छन् खेतबारीहरू, हिंसाको चित्कार सुन्ने लती भएका छन् कानहरू, ड्रगिस्टलाई दुर्व्यसनको आदत जस्तै लगाम बनिदिन्छ दासताको आदत, बेइमानीको आदत, चाकरीको आदत, धोखाधडीको आदत, लुटको आदत। यहाँ आदतको जन्जीरमा घुमिरहेछन् मानिसहरू, जिउँदै मर्नुको आदतले अभिशप्त छन् जिन्दगीहरू। खरानीका लागि आफ्नै घर जलाउने मूर्ख झैं आफ्नै आदतको दावा नलमा जलाइरहेछौं हामी आफ्नै वर्तमान। कतै आदतको क्रूर निशानाले सिद्ध्याउने त होइन हाम्रा सपनाहरू। धन्यवाद।
कतै आदतको क्रूर निशानाले सिद्ध्याउने त होइन हाम्रा सपनाहरू। आदत भनेको यति खतरनाक हुन्छ। यहाँले निकै यो चोटिलो कविता लेख्नुभयो पनि। हुन्छ, समय त सकिएछ, अरू धेरै प्रश्नहरू थिए यहाँसँग राख्नको लागि। आजको लागि समय सकिएको छ। यो रातिको समयमा हाम्रो स्टुडियोसम्म आउनुभयो र यहाँसँग कुराकानी गर्ने अवसर जुर्यो। यहाँको यो समयको लागि र यो साथको लागि धेरै धेरै धन्यवाद रिमाजी।
यहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी फोनमा आएर मसँग कुरा गर्ने मित्रहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुर, श्यामकृष्ण डङ्गोल, विश्वेन्द्र जन्से, सञ्जय कुमार दिपजलन लिम्बूसँग हामीले कुराकानी गर्न भ्यायौँ। अरू धेरै मित्रले टेलिफोन प्रयास गर्नुभयो होला, यहाँले फोन लागेन होला, अरू दिन हामी कुराकानी गर्नेछौँ। हुन्छ, अघि हामीले कुरा गऱ्यौँ रिमाज्यूका गीत रेकर्ड पनि भएको छ भनेर। जाँदा जाँदै उहाँको एउटा गीत यहाँहरूमा राखेर जान्छौँ। रिदम कणेलले गीतको सङ्गीत गर्नुभएको छ, किरण भूषालले यो गीतमा मिठो स्वर दिनुभएको छ र रिमा केसीले लेख्नु भएको गीत के गर्न बाँकी छ, अलिकति वियोग भएको गीत रहेको छ। हुन्छ, बगावतनामाको सफलताको फेरि पनि हामी कामना गर्छौँ। यहाँहरूले सुनेर साथ दिनुभयो, यहाँलाई धन्यवाद व्यक्त गर्दै र आजको हाम्रो अतिथि रिमा केसीको शब्द रहेको यो गीत यहाँहरूमा छोड्दै आजको लागि मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि रिमा केसी बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।